साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश भण्डी शर्मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल @TSC boost. सर्वप्रथम प्राथमिक तहको प्रथम र द्वितीय पत्रमा उत्तीर्ण हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आज म प्राथमिक तहको नमुना अन्तर्वार्ता लिएर उपस्थित भएको छु।
शास्त्र संकाय अन्तर्गत म्याथमेटिक्समा +2 हो। हाल म अहिले कुनै पनि पेसामा आबद्ध छैन।
शिक्षाशास्त्र संकायमा म्याथमेटिक्समा +2।
हजुर,
ए, +2मा पनि म्याथमेटिक्स के अरे शिक्षाशास्त्र संकाय अर्को संकाय भन्ने पनि छ अहिले? मलाई थाहा नभएर सोधेको कि।
+2मा।
जे होस्, तपाईँले +2मा म्याथ पढ्नुभएको हो होइन?
हजुर
ए, गणित विषय पढ्नुभयो।
हजुर।
गणित विषय पढाउने विधिहरू के के छन् तपाईँले पढेका? हजुर।
गणित विषय पढाउने विधिहरू, जस्तो गणित विषय चाहिँ हामीले आगमन निगमन विधिहरू मार्फत पढाउन सक्छौँ।
तपाईँ कार्यरत पनि हुनुहुन्छ?
हजुर, छैन सर।
पढाउनुहुन्न?
हजुर,
आगमन र निगमन विधि मात्रै रहेछ, अरू छैनन्?
अरू विधि पनि छ, खोज विधि छ, अनि खेल विधि मार्फत पनि सिकाउन सकिन्छ।
भन्नु न। हजुर। जस्तै उदाहरण दिनु त, खेल विधिबाट गणित विषयको कुनै विषयवस्तु सिकाउनलाई एउटा उदाहरण दिनुहोस् त।
हजुर,
यो
जस्तो हामीले सङ्ख्याको धारणा लिनको लागि कक्षा कोठामै विद्यार्थीहरूलाई जस्तो 10 जना विद्यार्थीलाई चाहिँ अगाडि ल्याएर अनि पालै पालो उनीहरूलाई चाहिँ नाम भन्न लगाउने होइन, अनि त्यसपछि अब त्यसरी पनि अनि एक एकजनालाई गरेर बस्न लगाउने, त्यसरी पनि लिन सकिन्छ।
ठिक छ। अब गणित मात्रै होइन, फेरि प्राइमेरीमा शिक्षक भएपछि त अरू विषय पनि पढाउनु पर्छ, अङ्ग्रेजी पनि पढाउनु पर्छ नि होइन?
हजुर हजुर
हेर्नुहोस् न, यहाँ यो बोतल टेबलमाथि छ होइन?
हजुर
अब मैले जे भन्छु त्यो ध्यान दिएर सुन्नु ल। बोतल टेबलमा छ, यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुहोस् त।
हजुर। A bottle is on the table.
अङ्ग्रेजी अब प्रिपोजिसन पनि पढाउनु पर्यो नि बच्चालाई होइन?
हजुर,
यो त्यो हिसाबले मैले राखेँ। अब अर्को, तपाईँलाई गीत गाउन नाच्न आउँछ?
गीत गाउन।
सृजनात्मक कला पनि त विषय पढाउनु पर्छ नि बच्चालाई होइन?
हजुर हजुर,
गीत गाउन नाच्न शिक्षकलाई आउनुपर्छ पर्दैन होला?
पर्छ सर।
पर्छ।
हजुर,
नजान्ने शिक्षकले चाहिँ के गर्न सक्छ? सबै शिक्षकलाई गीत गाउने कला नाच्ने कला नहुन पनि सक्छ।
नजाने शिक्षक। हजुर,
त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ?
माफ गर्नु सर, मलाई अलिक जानकारी भएन।
जानकारी भएन।
हजुर
अर्को नाच्न जान्ने गाउन जान्ने अर्को शिक्षकलाई पनि त लिएर आउन सकिन्छ नि क्लासमा होइन?
हजुर हजुर
अथवा कोही प्यारेन्ट्सले अथवा जान्ने गीत गाउने विद्यार्थी पनि हुनसक्छ नि त्यहीँ, तिनै विद्यार्थीलाई पनि त प्रयोग गर्न सक्छौँ हामीले क्लासरुममा, धेरै अप्सन हुनसक्छ नि होइन?
हजुर हजुर
अनि अर्को सृजनात्मक कला भन्ने विषय पनि पढाउनुपर्छ हेर्नुहोस् प्राइमेरी लेभलमा।
हजुर।
त्यसको क्षेत्रहरू भनिदिनुहोस् त पाठ्यक्रमले भनेअनुसार।
सृजनात्मक क्षेत्र कलाको क्षेत्रहरू, सृजनात्मक क्षेत्रको के अरे कलाको क्षेत्रहरू, त्यसमा रङ भर्ने छ, कोलाज अनि चित्र बनाउने, त्यस्तै छ सर।
कलाको क्षेत्र यस्तै छ होइन?
हजुर,
तपाईँ अहिले कुन नगरपालिकामा हुनुहुन्छ?
अहिले म खैरनी नगरपालिका,
खैरेनी नगरपालिकाको नगर प्रमुखको नाम भन्नु न।
शशि खनिया।
शशि खनिया।
हजुर,
अहिले हाम्रो देशको साक्षरता पर्सेन्ट कति छ?
साक्षरता पर्सेन्ट मलाई ठ्याक्कै थाहा भएन सर।
थाहा भएन? थाहा पाउनु पऱ्यो नि शिक्षक भएपछि है।
हजुर हजुर
हुन्छ ल, हस्।
तपाईँले यो टिपिडी शिक्षक पेसागत विकास भन्ने सुन्नुभएको छ, के हो त्यो भनेको?
हजुर, सुन्नुहोस्। शिक्षकलाई तालिम प्रवेश के अरे शिक्षक चाहिँ सेवामा प्रवेश गरे पश्चात दिइने तालिम।
यो कति चरणमा दिइन्छ,
दुई चरणमा सर।
कति वर्षभित्र सम्पन्न गरिसक्नुपर्छ?
5 वर्षभित्र सम्पन्न गरिसकेको हुनुपर्छ।
कति 5 वर्षभित्र 2 महिनाको
1 महिनाको।
पक्का हो? अनि तपाईँले शिक्षक मेन्टरिङ भन्ने सुन्नुभएको छ होइन?
मेन्टरिङ भनेको सुन्न चाहिँ सुनेको छु।
के हो शिक्षक मेन्टरिङ भनेर चाहिँ? शिक्षक मेन्टरिङ कार्यविधि पनि आएको छ।
हजुर,
यो शिक्षक मेन्टरिङ भनेको चाहिँ के हो?
मेन्टरिङ भनेको सुन्न त सुनेको छ, अलिक मलाई यसमा अलिक ज्ञान कम भयो जानकारी यसमा अलिक।
यसमा ज्ञान भयो।
हजुर,
त्यसो हो भने यो एकीकृत पाठ्यक्रम भनेको चाहिँ के हो?
एकीकृत पाठ्यक्रम भनेको एउटै क्रियाकलाप मार्फत विभिन्न विषयको बारेमा पनि शिक्षण गर्न सकिन्छ, त्यसलाई एकीकृत पाठ्यक्रम भनिन्छ।
अनि तपाईँले यो सिकाइको लागि मूल्याङ्कन, असेसमेन्ट फर लर्निङ भन्ने सुन्नुभएको छ, के हो त्यो भनेको?
हजुर, सिकाइको लागि मूल्याङ्कन भनेको कन्फ्युज भएछ,
कन्फ्युजन भयो। अब तपाईँ त भर्खरको इनर्जेटिक यङ मान्छे, यो तपाईँले चाहिँ यो X generation, Y generation, Z generation भनेको सुन्नुभएको छ?
त्यो चाहिँ मलाई अलिक थाहा छैन।
त्यो थाहा भएन।
हजुर,
जी जेनेरेसन भन्ने सुन्नुभएको छ?
मलाई अलि थाहा भएन सर।
यो सूचना तथा सञ्चार प्रविधि भनेको चाहिँ थाहा छ हजुरलाई?
हजुर, थाहा छ सर।
के हो त्यो भनेको?
सूचना तथा सञ्चार प्रविधि भनेको हाम्रो यो शिक्षालाई चाहिँ अहिले नयाँ यो प्रविधिसँग जोडेर कक्षा कोठामा प्रस्तुत गर्ने।
दुई तिनवटा इक्जाम्पल दिनुहोस्।
जस्तो मैले म्याथ पढाउँदैछु भने मैले चाहिँ अब विभिन्न प्रोजेक्टहरू मार्फत त्यसको बारेमा जानकारी विद्यार्थीलाई कक्षा कोठामै देखाएर दिन सक्ने भएँ। अनि त्यसको बारेमा स्पष्ट धारणा हुने भयो।
हाम्रो देश त अहिले सङ्घीयतामा गएको छ नि होइन?
हजुर,
यो सङ्घीयता ठिक हो कि बेठिक जस्तो लाग्छ हजुरलाई?
सङ्गीता मलाई चाहिँ ठिकै जस्तो लाग्छ। यसले गर्दाखेरि विकास पनि भइरहेको छ नि त, राम्रो भइरहेको छ।
एकजना राजाको सट्टा 100जना राजा भयो भनेर आलोचना गरेको पनि पाइन्छ नि।
हजुर, त्यो त नेगेटिभ र पोजिटिभ पाटो त भइ नै हाल्छ जुनसुकै कुरामा पनि।
तपाईँ चाहिँ अब शिक्षक सेवा आयोगबाट स्थायी भइसकेपछि कक्षा कोठामा जानुभयो।
हजुर
तपाईँले कक्षा 5मा तपाईँको सब्जेक्ट म्याथमेटिक्स भन्नुभयो।
हजुर
तपाईँको पिरियड चाहिँ म्याथ अर्कै सरले पढाइरहनु हुँदो रहेछ। अब तपाईँलाई चाहिँ सरले अब म्याम तपाईँलाई म्याथ दिन सकिएन, अब इङ्ग्लिस दिन पऱ्यो भनेर इङ्ग्लिस विषय पऱ्यो भने अब के गर्नुहुन्छ?
हजुर। प्राविको टिचर भइसकेपछि जुन कुनै सब्जेक्ट पनि हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। मलाई चाहिँ अब इङ्ग्लिस दिँदा पनि म चाहिँ एकदम हाँसी खुसी नै एक्सेप्ट गर्नेछु।
भनेपछि तपाईँले म्याथ र इङ्ग्लिसमा उस्तै सिकाइ उपलब्धि हासिल गराउन सक्नुहुन्छ?
हजुर, सक्छु।
ल ठिक छ। त्यसो भने अब त्यो कक्षामा पढाइरहँदाखेरि कुनै विद्यार्थीहरू असाध्यै कमजोर हुन्छन्, ती कमजोर विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्नको लागि तपाईँले के के गर्न सक्नुहुन्छ?
हजुर हजुर। अब कमजोर बच्चालाई चाहिँ उनीहरूलाई एक्स्ट्रा टाइम दिएर के अरे विद्यालयकै पठन पाठनकै समयमा जस्तो अरूलाई भन्दा अर्को छुट्टै राखेर उसलाई थप पृष्ठपोषण प्रदान गर्ने, अनि त्योभन्दा बाहेक पनि अब स्कुलको अरू टाइममा पनि।
शैक्षिक योग्यता के विषय हो?
ब्याचलर पास नेपाली।
नेपाली।
हजुर
ए, नेपालीमा चाहिँ भाषिक सिप भन्ने हुन्छ होइन, के हो त्यो भाषिक सिपहरू भन्नुहोस् त।
हजुर। शिक्षक भन्नाले भाषाको विकास, सुनाइ बोलाइ, पढाइ लेखाइको विकास गर्नको लागि गरिने
माध्यम भाषा भनेको के हो अथवा सम्पर्क भाषा पनि भन्छ होइन, के हो त्यो भनेको?
माध्यम भाषा। हजुर। एकबाट अर्कोमा त कन्फ्युज भयो क्या।
कक्षा 3 मा विद्यार्थीलाई शब्दार्थ शिक्षण गर्नु पर्यो भने कसरी सिकाउनुहुन्छ?
हजुर हजुर। शब्दार्थ शिक्षण गर्दा सर पहिला विद्यार्थीहरूलाई शब्दपत्तीहरू देखाउने अनि त्यो शब्दको अर्थ बताइदिने, त्यही सम्बन्धी तिनीहरूको अपोजिट विपरीत शब्द होइन, अनि उस्तै अर्थ दिने, त्यही शब्द सबै शब्दहरू बताएर अनि वाक्यमा प्रयोग गर्ने त्यही सम्बन्धित।
एउटा शिक्षकले, ठिक छ, एउटा शिक्षकले विद्यालयमा पढाउने भन्दा बाहेक अरू प्रशासनिक काम पनि गर्नुपर्छ होइन, के के काम गर्नुपर्छ भन्नुहोस् त?
हजुर हजुर। प्रशासनिक काममा कन्फ्युज भयो सर।
कन्फ्युज हुनुभयो। शिक्षकले पाउने विधा कति किसिमका छन्?
9।
9।
हजुर।
क्रियाविधा चाहिँ कति समयको लागि पाइन्छ?
क्रियाविधि 15 दिन।
कसले स्वीकृत गर्छ त्यो विधा? शिक्षकको क्रियाविधा कसले स्वीकृत गर्छ?
कन्फ्युज भयो।
कन्फ्युज हुनुभयो है। शिक्षा नियमहरू पनि पढ्नु पर्यो।
हजुर।
हुन्छ सर।
यो जैमिनी नगरपालिकामा रहेको कुनै दुईवटा धार्मिक स्थलको नाम भन्नुहोस्।
जैमिनी नगरपालिकामा रहेको एउटा देवी मन्दिर छ जैदीमा, अनि एउटा जिमिरी घाट, जैमिनी घाट
जिमीघाटमा मेला पनि लाग्छ हो?
मेला लाग्छ माघको 1 गते
आजकल लाग्दैन अरे नि हो?
लाग्छ सर।
लाग्छ?
पहिला पहिला जस्तो त लाग्दैन होला, तर म गएको छैन होइन।
तपाईँ जानुभएको छैन।
हजुर, मेलामा अब
अनि तपाईँलाई पाठ्यक्रम भनेको थाहा छ?
हजुर
पाठ्यक्रम भनेको थाहा छ?
खै कन्फ्युज,
कन्फ्युजन हो। पाठ्यक्रम भनेकै के हो कन्फ्युजन भयो? फर्स्ट पेपर पास गरेर आउनुभएको मान्छे
त्यो अध्ययन कम भएको छ अहिले बिचमा ग्याप हुनाले।
हो र? अनि यो दैनिक पाठयोजना भनेको चाहिँ थाहा छ?
हजुर।
के हो यो दैनिक पाठयोजना?
शिक्षकले शिक्षण क्रियाकलाप गर्नु अघि विद्या कक्षा कोठामा प्रवेश गर्नु अघि शिक्षकले गर्ने पूर्व तयारी,
शिक्षकले यो दैनिक पाठयोजना नबनाइकन गए के हुन्छ?
विद्यार्थीहरूको रुचि चाहना बुझ्न कठिन पर्छ हैन, सिकाइ उपलब्धि प्राप्त गर्न कठिन हुन्छ, समस्या हुन्छ।
तपाईँ प्राथमिक तहमा गइसके पछाडि चाहिँ त सबै सब्जेक्टहरू पढाउनु पर्ने हुन्छ होइन, इङ्ग्लिस पनि पढाउनु पर्ने हुन्छ।
हजुर।
भुक्ने कुकुरले टोक्दैन इङ्ग्लिसमा भन्नुहोस् त, हुँदैन।
खै
हात्तीको मुखमा जिरा।
इङ्ग्लिसमा भन्ने
हजुर हजुर हजुर।
त्यो त थाहा छैन है सर, खै मलाई।
ल अङ्ग्रेजीको पनि अलिकति भोक्याब्सहरू बढाउनु पर्यो, प्रोभर्बहरू जान्नु पर्यो है त।
हजुर हजुर।
तपाईँले उत्प्रेरणालाई थोरै परिभाषित गर्नुहोस् त।
कुनै पनि विषयवस्तुमा सिक्नको लागि विद्यार्थी अथवा केही पनि कुरा सिक्नको लागि तत्पर हुन्।
तत्पर त्यो उत्प्रेरणाको चक्र भन्ने हुन्छ नि, तपाईँलाई याद छ?
याद त सर पढेको, तर अहिले ठ्याक्क भन्न है।
त्यो मास्लोका अनुसार उत्प्रेरणाको जुन सिद्धान्त छ त्यो सिद्धान्तको बारेमा थोरै भन्नुहोस् त।
हजुर
थाहा भएन है? ल ठिकै छ, केही भएन। सिकाइ भनेको त थाहा छ, सिकाइको विशेषताहरू भन्नुहोस् त।
हजुर। सिकाइ व्यवहारमा पर्दैन त्यसको विषय पनि।
ल ठिकै छ। शैक्षणिक योजनाको बारेमा थाहा छ कि?
हजुर।
त्यसको बारेमा प्रश्न पार्नुहोस् त। शैक्षणिक योजना,
शैक्षणिक योजना विद्यालयमा गरिने सम्पूर्ण योजनाहरू
त्यस्ता योजनाहरू के के हुन्? कुनै दुईवटा योजनाको नाम भन्नुहोस् त।
जस्तै एकाइ योजना, दैनिक पाठयोजना होइन, अनि वार्षिक कार्ययोजना।
ल ठिक छ। त्यो एकाइ योजना कसले बनाउँछ खास?
हजुर।
त्यो एकाइ योजना कसले निर्माण गर्छ?
शिक्षकले, विषय शिक्षक
शिक्षकले हो, विषय शिक्षक। राष्ट्रिय रूपमा पनि विषय शिक्षकले निर्माण गर्छ त्यसलाई।
एकाइ होइन।
अनि यो उत्तर बाल्य अवस्थाको विशेषताहरू, आमा बाबुका अनुसार उत्तर बाल्य अवस्थाको कुनै दुईवटा विशेषता भन्नुहोस् त।
उत्तर पुस्तका दुःख दिने उमेर,
दुःख दिने
समस्यापूर्ण उमेर,
समस्यापूर्ण हुने। अनि त्यो शिक्षाविदले चाहिँ के भन्दो रहेछन् त्यसलाई?
उत्तर बाल्यावस्था, खेलको उमेर,
मनोवैज्ञानिक शिक्षाविदले खेलको उमेर भन्छन्।
ए होइन विद्यालयको उमेर होइन।
ल ठिकै छ, त्यो बारेमा अलि अध्ययन गर्नु होला है। हुन्छ, हस्, धन्यवाद।
हस्।
हुन्छ, हस्। अन्तर्वार्ता लिन आउनु भएको छ, सरलाई चाहिँ अग्रिम शुभकामना पनि छ।
धन्यवाद सर।
अब अङ्ग्रेजी विषय पढेर पढाउँदै पनि हुनुहुन्छ होइन, शिक्षक सेवा आयोगको लिखित परीक्षा पनि पास गरिसक्नु भएको छ।
हजुर हजुर
तपाईँ अरू साथीहरूभन्दा आफूलाई के कारणले म अब्बल छु जस्तो लाग्छ भन्नुहोस् त? तपाईँको प्रतिस्पर्धीभन्दा तपाईँसँग के त्यस्तो फरक क्षमता छ अरूभन्दा, विशिष्ट गुण क्षमता के छ ताकि तपाईँ पास हुनुपर्छ म भन्ने तपाईँ क्लेम गर्नुहुन्छ होला नि?
हजुर हजुर। म अब आयोगमा प्रतिस्पर्धी गर्नेहरूमा अब म अलिकति यङ पनि छु जस्तो लाग्छ, यङ इनर्जेटिक पनि, अनि अब कार्यरत भएको कारणले अनुभव पनि बिस्तारै बटुल्दैछु, त्यस कारणले पनि आफू अब्बल छु जस्तो लाग्छ सर।
कार्यरत भन्नुभयो, कति वर्ष भयो पढाउनु भएको?
मैले यसै वर्षबाट सुरु गरेको सर।
प्राथमिक तहमा पढाउनुहुन्छ।
हजुर सर।
प्राथमिक तहमा त अब अङ्ग्रेजी मात्रै नभइकन धेरै विषय पढाउनुपर्छ सर होइन?
हजुर सर।
नेपाली विषय पनि पढाउनुहुन्छ?
हजुर, नेपाली नै छ।
नेपाली पनि पढाउनुहुन्छ है।
हजुर
नेपालीमा चाहिँ तपाईँको पाठ्यक्रमले तोकेको नेपाली विषयको क्षेत्रहरू भनिदिनुहोस् त एकचोटि।
हजुर
प्राथमिक तहको पाठ्यक्रमले निर्धारण गरेको नेपाली विषयको कक्षा 1-3 को क्षेत्रहरू के के छ भनिदिनु त?
हजुर हजुर। नेपालीको क्षेत्रहरू मेरो समुदाय, हाम्रो वरपरको संसार, त्यसपछि हाम्रो सूचना सञ्चार प्रविधि, अरू चाहिँ ठ्याक्कै याद भएन सर।
ठ्याक्कै आएन होइन?
हजुर,
ए, तपाईँलाई नेपाली र अङ्ग्रेजी पढाउँदै गर्दाखेरि कुन सब्जेक्ट पढाउन तपाईँलाई बढी रमाइलो लाग्छ भन्नुहोस् त क्लासमा?
नेपाली पढाउन चाहिँ रमाइलो लाग्छ।
नेपाली अङ्ग्रेजी पढाउँदाखेरि चाहिँ किन नरमाइलो लाग्ने?
त्यो चाहिँ विद्यार्थीहरूसँग, विद्यार्थीको पनि प्रायः धेरैको मातृभाषा पनि नेपाली हुने भएकाले त्यो चाहिँ अन्तर्क्रियात्मक रूपमा पनि सहज हुन्छ,
ए,
त्यसले सहजता ल्याउँछ।
तपाईँलाई अहिले मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिको नाम थाहा छ यो वर्षको
सर समाचार सुनेको हो तर ठ्याक्कै याद भएन सर।
अथवा पछिल्लो वर्षको? ठ्याक्कै याद भएन सर।
हजुर।
ए हुन्छ सर।
तपाईँ चाहिँ प्राथमिक तहमा पढाइरहनु भएको रहेछ होइन?
हजुर सर।
यो कक्षा 1-3 मा कार्यान्वयनमा रहेको पाठ्यक्रम चाहिँ कस्तो पाठ्यक्रम रहेछ?
एकीकृत पाठ्यक्रम।
पाठ्यक्रम। अघि तपाईँले नेपाली सब्जेक्ट पनि पढाएँ भन्नुभयो।
हजुर सर।
अब नेपाली सब्जेक्टमा, नेपाली विषयमा यो भकुन्डो भन्ने पाठ पढाउँदै गर्दा एकीकृत अवधारणा अनुसार चाहिँ कसरी अध्यापन गराउनुहुन्छ?
हजुर। हजुर। अब भकुन्डो पढाउँदा एकीकृत अवधारणा अनुसार चाहिँ विद्यार्थीहरूलाई अब भकुन्डो सहित देखाएर पढाउन सके राम्रो। त्यसमा चाहिँ अब अङ्ग्रेजीमा यसलाई चाहिँ बल भन्छ, BALL भनेर पढाउने। अनि त्यसपछि अब दुई चारवटा भकुन्डोहरू ल्याएर त्यसलाई विद्यार्थीहरूलाई गन्न लगाउने, अनि त्यसबाट चाहिँ गणितीय सिपको विकास हुन्छ। अनि त्यसपछि भकुन्डो खेल्दा चाहिँ साथीहरू मिलेर खेल्नुपर्छ, यसबाट चाहिँ अनि शरीर स्वस्थ हुन्छ भन्यो भने चाहिँ यो सेरोफेरो अन्तर्गत जान्छ।
यो एकीकृत पाठ्यक्रमका कुनै दुईवटा विशेषताहरू भन्नुहोस्।
यसले चाहिँ विद्यार्थीलाई छरिएर रहेका विषयवस्तुहरूलाई एकीकृत गरेर एउटै रूपबाट ज्ञान दिने गर्छ र यो सिकाइको खण्डीकृत सिकाइको समस्यालाई समाधान गर्छ सर।
यो एकीकृत पाठ्यक्रम नै किन कार्यान्वयनमा ल्याइएको 1-3 मा?
खण्डीकृत सिकाइको समस्यालाई समाधान गर्नु।
यो पाठ्यक्रम भनेको चाहिँ के रहेछ सर?
पाठ्यक्रम भनेको शैक्षिक प्रक्रियाको समग्र मार्गनिर्देशक,
शिक्षकले पढाउने के को आधारमा?
शिक्षकले पढाउने पाठ्यक्रमको आधारमा।
आजकल चाहिँ शिक्षकले पाठ्यपुस्तककै आधारमा मात्रै पढाउँछन् भन्ने गुनासो सुनिन्छ नि, के लाग्छ तपाईँलाई?
त्यो कतै त्यस्तो छ होला सर, तर पाठ्यक्रमकै आधारमा पढाउँदा चाहिँ राम्रो हुन्छ।
हाल अहिले कार्यान्वयनमा रहेको शैक्षिक योजना चाहिँ नेपालमा चाहिँ कुन हो?
SESP, school education sector plan, यो चाहिँ 10 वर्षको हुन्छ सर।
यो चाहिँ कति कति वर्ष रहेछ,
यो चाहिँ 2088सम्म चाहिँ कार्यान्वयनमा रहन्छ,
कहिलेबाट?
2079बाट 88सम्म।
यसको मुख्य सोच चाहिँ के रहेछ?
यसको मुख्य चाहिँ समृद्ध नेपाली सुखी नेपालको आकाङ्क्षाको चाहिँ प्राप्त गर्ने।
ल धन्यवाद।
अहिले तपाईँ चाहिँ प्राविधिक तहमा गइसकेपछि अथवा स्थायी भएर गइसकेपछि हामी मानव चरणअनुसार चाहिँ कुन चरणको बालबालिकाहरूलाई अध्यापन गराउँछौँ?
उत्तर बाल्यावस्थाको बाल।
उत्तर बाल्यावस्था।
हजुर,
अब त्यो उत्तर बाल्यावस्थाको बालबालिकाहरूको थोरै एउटा दुईवटा विशेषता भन्नुहोस् त।
उत्तर बाल्यावस्थाको बालबालिकाहरू चाहिँ अलि झगडालु स्वभावका हुने गर्छन्। अनि यसमा यो चाहिँ के अरे विद्यालयको उमेर भयो, अनि त्यसपछि साथी सङ्गी बनाउने उमेर भयो।
सिधै एक कक्षामै सुरु गर्दा नै बालबालिकाहरू उत्तर बाल्यावस्थामा पुगिसकेका हुन्छ।
एक कक्षामा त पुग्दैन
त्यसो भने त फेरि उत्तर बाल्यावस्था मात्रै भन्न पाइयो त,
अनि पूर्व बाल्यावस्था नै भयो।
त्यो पनि भएको छ। अनि ती बालबालिकाहरूलाई कक्षा कोठामा अध्यापन गराइरहँदा चाहिँ तपाईँ कस्ता प्रकारका विधिहरू चाहिँ प्रयोग गर्नुहुन्छ?
विशेष गरी अब खेलविधि अनि त्यसपछि अब सूचना प्रविधिको प्रयोग गरेर उनीहरूलाई प्रदर्शन गर्ने लगायतका विधिहरू
सूचना प्रविधिको कुरा गर्नुभयो, एउटा कुनै पाठलाई चाहिँ पढाउन सक्ने कुनै राम्रो वेबसाइटको बारेमा तपाईँलाई जानकारी छ?
छ सर। के अरे ओयाली नेपालको छ सर।
ओयाली नेपाल छ, अरू त्यस्तै
हजुर, अरू चाहिँ त्यही ओयाली नै मैले प्रयोगमा आएको भएर त्यही याद गरेको सर।
प्रयोगमा आउने चाहिँ ओयाली। त्यस्तै गरेर यो चाहिँ हामीले कहिलेकाहीँ चाहिँ जस्तै बुवा आमाले भाँडा माझिरहेको देखेर मैले पनि भाँडा माझ्छु कहिलेकाहीँ, यस्तो कुरो पाठ्यक्रममा कहीँ कतै उल्लेख भएको छ?
हजुर,
मैले सिकेँ, जस्तै बुवाले अथवा आमाले भाँडा माझेको देखेर मैले पनि भाँडा माझ्न सिकेँ, यस्तो कुरो कहीँ कतै पाठ्यक्रममा उल्लेख भएको छ?
पाठ्यक्रममा ट्याक्कै यही लेखेको नलेखेको चाहिँ याद भएन सर, तर ज्ञान चाहिँ दिएको घर परिवारमा देखेर हस्तान्तरण हुँदै जान्छ भन्ने कुरो चाहिँ हो।
भनेपछि त्यो सिकाइ त भयो नि फेरि, होइन?
हजुर भयो।
तपाईँले त्यो लुप्त पाठ्यक्रम भन्ने सुन्नुभएको थियो?